मध्यरात अघि नै निर्णय भइसक्यो नि, चारवटा निर्णय त उहाँले गर्नुभएको छ नि। अगाडि यसभन्दा अगाडिको गृहमन्त्रीले 58 साल जेठ 19 को दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर अनुसन्धान गर्न सकेका थियो। एक हप्ताभित्र यो देशमा धेरै ठुलो उथलपुथल हुँदैछ कि हेर्नुहोस्। अब मिडियाको सुर्खियोमा के सुर्खियोका खबर भन्छ नि, सुर्खियोका खबरमा चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि स्टाटस आउन थाल्छ हेर्नुहोस्। त्यो राजदरबार हत्याकाण्डले चाहिँ राजा ज्ञानेन्द्रलाई अन्याय भएको छ, म न्याय दिलाउँछु भनेर स्पष्ट रूपमा सुदन गुरुङजीले बोलेको हो। अब त्यसको छानबिन गर्नलाई चाहिँ छानबिन गर्न सरकारले गर्ने भनेर भनेको छ हेर्नुहोस् है। अब सरकारले गर्ने प्रक्रियामा चाहिँ के छ भने त्यहाँ फेरि एउटा आयोग बन्ने कुरा होला अरे। अब आयोगको नेतृत्व कस्तो आउँछ हेर्नुहोस् भन्दा आयोगको नेतृत्व चाहिँ के छ भने मुलुक बोक्न सक्ने आयोगको नेतृत्व आउनु पर्यो।
होइन, त्यो छानबिनमा त के आयोग बन्ला र? अब त आयोगले भन्दा नि प्रहरीले अनुसन्धान गर्छ नि, आयोगले के अनुसन्धान
नि होइन, जसले अनुसन्धान गर्छ त्यो निकायले चाहिँ दह्रो टेक्न पर्यो। दह्रो टेक्यो भने त्यो कुरा चाहिँ के छ भने अहिले त मिडियामा भाइरल भइसकेको थियो त अगाडि, को कोले गरे हुन्, को कोले सम्झौता गरे हुन्, को कोले चाहिँ त्यहाँ जश्न मनाएका छन् त्यो घटना भएपछि होइन। र राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेर सात दलले किन धोका दियो, यी सबै कुराहरू त ओपन सेक्रेट बाहिर आइसकेका छन् नि। म के आग्रह गर्छु भने यो थप अनुसन्धानको विषय भएको हुँदाखेरि सरकारले स्वतन्त्रतापूर्वक यसमा चाहिँ अनुसन्धान गरेर संवैधानिक राज संस्थालाई र राजालाई न्याय दियोस् न। यसको स्वर्णिम अक्षरले कोरिन्छ के इतिहास के अरे हाम्रो बालेन शाह र सुदन गुरुङको चाहिँ।
भने त यो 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 सुदुङ
भारतीय भूमिमा बसेर लिपुलेक र कालापानी हाम्रो भूमि हो भनेर भने कि भनेनन्? कति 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 स्पष्ट भाषामा भनिराखेका छन् नि।
पत्रकार सम्मेलन गरेर
त्यस हिसाबमा हेर्दाखेरि के देखिया छ भने
हिजो यही काङ्ग्रेस एमाले माओवादीले कहिले भन्न सकेनन्, प्रधानमन्त्रीहरूले भन्न सकेनन्,
त्यही त 80 वर्ष पुरानो पार्टीले कोर्न नसकेको इतिहास त यो 3 वर्ष पनि नभएको पार्टीले कोरिराखेको छ। अझ साँच्चै भन्ने हो भने त बालेन शाहले त पार्टी नै खोलेका होइनन्। प्रधानमन्त्री आएर जवाब दिनुपर्छ भन्नेहरू त गले नि त, गलेन
हर्क गलेनन् नि।
हो त। हर्क त के छ भने आफ्नो अडानमा स्पष्ट चाहिँ देखिए के हेर्नुहोस्। र हर्कले के छ भने संसद बहिष्कार गर्दा पनि म बहिष्कार गर्छु, म हिँड्छु पनि भन्छन्। झन्डै झन्डै आफूलाई कारवाही गर्नलाई सभामुखलाई बाध्य पार्ने मान्छेमा चाहिँ हर्कजी अहिले देखिराखेका छन्। र साँच्चै भन्दाखेरि अहिले हर्कजी चाहिँ संसदभित्रका भाइरल पात्र हुन् के हेर्नुहोस्
ए, संसदभित्रका भाइरल पात्र हुन् हर्क।
हो। तर उनको माग चाहिँ केही पुरा हुनेवाला पनि छैन कि। बालेन शाहले राजा नल्याए अरू कसैले ल्याउन पनि सक्दैन हेर्नुहोस्। यो यथार्थ हो, यो सत्य हो। अब के ती पुराना पञ्चहरूले राजा ल्याउँछन्? जो चाहिँ के छ भने राजाको छेउमा फोटो खिचेर राजाकै त्यो चाहिँ घाँस खाएर राजालाई धोका दिए के। संवैधानिक राजसंस्थाको मुद्दामा राजालाई बोक्ने पार्टीहरू इमान्दार रहे त
फेरि उनीहरूसँग त जनता पनि छैनन्, बालेनसँग त 2/3 मेजोरिटी पनि छ र जनता पनि को पनि साथ उसैलाई छ।
किन भएनन् भन्दा र जनता।
त वास्तवमा ल्याउने हो भने त जोसँग धेरै जनता छन् उसले ल्याउने हो नि।
अब म फेरि तपाईँलाई झापा पुर्याउँछु हेर्नुहोस् है। झापामा एकजना बुढाबाले के भनेको थिए बालेन शाहलाई, हामीले तपाईँलाई मत दिने भयौँ, तपाईँले जित्ने हुनुभयो, तर राजा त ल्याउनु पर्छ है भन्दा प्रधानमन्त्रीज्यू मुसुक्क मुस्काउनु भएको थियो कि थिएन होइन?
टाउको हलाउनु भयो नि यसरी
प्रधानमन्त्रीज्यूले इन्कार गर्नुभयो र गर्नु भएन नि।
गर्नु।
प्रधानमन्त्रीजीको हृदयमा त्यो गढेको छ कि। हामी अझै पनि के छ भन्दा कुनै पनि छानबिन समितिहरू बनाउँदा हामी पूर्व न्यायाधीशलाई बनाउँछौँ के हेर्नुहोस्। पूर्व न्यायाधीश भनेको के आफैमा पूर्ण हो त त्यो? उहाँहरूलाई थाहा होला अरे। तर न्यायाधीशको इतिहास कहाँबाट सुरुवात हुन्छ भन्दा हिजो हाम्रो न्यायालयको संरचनागत कुरामा के हो भन्दा पार्टी हाबी हो नि, पार्टीका क्याडर हुन् नि ती न्यायाधीशहरू त, ती पूर्व न्यायाधीशहरू त पार्टीका क्याडर हुन्। र हामी यो सरकारलाई के चाहिँ नि सजेसन दिन चाहन्छौँ भने हरेक चिजमा हेर्नुहोस्, पूर्व कर्मचारी वा पूर्व न्यायाधीश भन्दा त्यो डामिएको है, त्यो डामिएको संयन्त्रबाट चाहिँ तपाईँले सुधारको अपेक्षा राख्दै हुनुहुन्छ भने तपाईँ कतै कहीँ गएर भड्खालोमा पर्न सक्नुहुन्छ भनेर हामीले अहिले सुझाव दिइराखेका छौँ। किन बाहिर छन् नि त विज्ञहरू, स्वतन्त्र विज्ञहरू छन् त, उहाँहरूलाई सहयोग लिनु पर्दैन। अब अहिले हेर्नुहोस् है, 4-5वटा जुन आयोगहरू बने ती न्यायाधीशहरू असल छन्, असल काम गऱ्यो भने हाम्रो धन्यवाद छ। तर तिनको सुरुवात कहाँ हो, स्कुलिङ कहाँ हो भन्दा त्यो स्कुलिङ भनेको त फेरि पनि त्यही काङ्ग्रेस हो, त्यही एमाले हो नि, त्यही माओवादी हो नि। बालेन शाहको उमेर कति हो त्यो हेर्ने होइन कि बालेन शाहको नेतृत्वमा नेपाल सरकार र भारत सरकारको सम्बन्ध कस्तो भयो, कस्तो किसिमले अगाडि बढिराखेको छ भन्दा अहिले त भारत सरकारले एउटा उचाइमा लिएर गएको छ नि नेपालसँगको सम्बन्धलाई। हेर्नुहोस् है, हमारा सबसे पुराना मित्र नेपाल है भनेर नरेन्द्र मोदीजीले त्यसै भन्नुभएको छैन नि। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीको जुन भ्रमण हो नि त्यसले चाहिँ नेपाल र भारतको मित्रतालाई एउटा उचाइमा लान एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ त्यो स्थापित भएको छ क्या। त्यो इतिहासको पन्नामा चाहिँ सुनौलो अक्षरले रविजीको र यो नरेन्द्र मोदीजीको जुन भेटघाट भएको छ नि यो सुनौलो अक्षरमा लेखिने चाहिँ दस्तावेज भन्ने छ। जसले हिजो मिडिया ट्रायल गरे नि, सुदन गुरुङलाई जसले बदनाम गराउने प्रयत्न गरिराखेको छ नि, जसले रवि र बालेनका बिचमा दरार ल्याउने प्रयत्न गरिराखेको छ नि, जसले धमिलो पानीमा चाहिँ माछा मार्ने काम गरिराखेको छ, जसले चाहिँ यो सरकार ढलोस् भनेर मात्रै कामना राखिराखेको छ, हो हो, र जसले के भने मिडिया ट्रायल गरिराखेका छन् के छद्म मिडियाहरूका नामले, उनीहरू दुखी भए, कालो धन्दा गर्नेहरू दुखी भएका छन्।
जसले भ्रष्टाचार गरेछ, जसले अपराध गरेछ, उनीहरू चाहिँ दुखी भए। त्यसो भए ए कालो धन्दा गर्नेहरू दुखी भएका छन् सुदन गुरुङ आएपछि, किनभने कुनै पनि बेला।
हो हो। र देश जिन्दाबाद भन्नेहरू चाहिँ के छ भने चाहे राष्ट्रवादी धारका हुन्, चाहे प्रजातान्त्रिक धारका हुन्, चाहे वामपन्थी धारकै हुन् के, उनीहरू उत्साहित भएका छन्। हेर्नुहोस्, देश उत्साहित भएको छ। आज 35-36 वर्ष शासन गरेको दलहरूको चाहिँ के छ भने भारतसँगको नीति के हो त, चिनसँगको नीति के हो, अमेरिकासँगको नीति के हो, रसियासँगको नीति के हो, बेलायतसँगको नीति के हो? छ छैन नि, जिरोमा। अनि अहिले के गर्ने भन्दाखेरि अब उही बालेनले दौरा सुरुवाल लाउनु भएन, बालेन आउनु भएन। हेर्नुहोस्, अब बालेन आएर हुने के हो त? राजा र बालेन मिलिसकेपछि के छ भने असत्य र धोकाको राजनीति, प्रतिशोधको राजनीति समाप्त हुन्छ के अरे, नयाँ युगको आरम्भ हुन्छ। हेर्नुहोस्, त्यसकारण हाम्रो पर्खाइ चाहिँ के छ भने त्यो नयाँ युगको घोषणा चाहिँ बालेनले कहिले गर्ने हो, कहिले नेपालको त्यो स्वर्ण इतिहास कोर्ने हो कि, हामी त्यसको पर्खाइमा छौँ।
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ राजनीतिक विश्लेषक समाजसेवी रञ्जन खनाल सर। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
आरामै छ।
यो के भएको? उठान धेरै छन् यहाँ त स्पष्ट रूपले राजा चाहिन्छ भनेर एउटा भद्र वकालत गर्ने मान्छे विद्वान, अनि हिजो गृहमन्त्रीले एउटा सनसनीपूर्ण खुलासा गरे, लिखित प्रतिबद्धता जनाएका छन्। चारवटा बुँदाहरूमध्ये दरबार हत्याकाण्डको छानबिन फेरि नयाँ सिराबाट गर्ने, पुरानो फाइल पनि अध्ययन गर्ने। राजनीति वृत्तमा यसले तरङ्ग लिएर आएको छ। परराष्ट्र मन्त्रीको चीन भ्रमण र बेलायती रक्षा मन्त्रीसँगको भर्चुअल मिटिङ, सफल भारत भ्रमणपछि फिर्ती सवारी, यसमा पनि कुरा उठान गरौँला। रवि लामिछाने, बालेन, यही त हो, सरकार सत्ता शक्ति विरोधी उहाँहरू नै छन्। सर्वप्रथम म संसद बैठकको कुरा गर्छु। लामो समयपछि 11 बजेदेखिको 2 बजेसम्म तपाईँको सहमति जुट्न नसकेपछि राष्ट्रसभा सभापतिले ब्रिफिङ गर्नुभयो। काङ्ग्रेस, एमाले, माओवादी माने, संसद सुचारू भयो। तर श्रम संस्कृति पार्टी अर्थात् एउटा मात्रै विपक्षी जो देखिएको छ, हर्क सामाङ राई मानेनन्, चर्काचर्की भयो, कुरै टेर्दैनन्, विरोध जारी छ उनको। के भन्न चाहनुहुन्छ? हर्कजी नेपाली राजनीतिमा नयाँ प्रधानमन्त्रीको सम्भावना भएको पात्र हो?
होइन, त्यसरी नबुझौँ, किन उहाँ सानो पार्टीको नेता हो। तर साँच्चै भन्नु पर्दाखेरि हर्कजी चाहिँ के छ भने एउटा राजनीतिक अडान राख्ने नेताका रूपमा देखिए है। अब एमाले काङ्ग्रेसले पनि के गर्यो भन्दाखेरि प्रधानमन्त्रीज्यू आउनुपर्छ भनेर मुद्दा बोकेर हर्कलाई उखार्ने चाहिँ एमाले काङ्ग्रेसै हो, हेर्नुहोस् होइन। अब हर्क चाहिँ के छ भने आफ्नो अडानमा रहे के, अडानमा चाहिँ अब राजनीति चाहिँ के छ भने इमान्दारिता देखाउनुपर्छ, आफ्नो सुरुमा जे अडान हो त्यही अडानमा रहनुपर्छ। त्यसकारण बालेन आउनै पर्छ भनेर उनले भनिराखेका छन्, त्यही हो नि त उनको अडान। र एमाले काङ्ग्रेसले चाहिँ के गर्यो भन्दाखेरि रविजीसँग बसेर छलफल भइसकेपछि ल लिखित रूपमा चाहिँ त्यो प्रधानमन्त्रीको, अब हेर्नुहोस् है यो
बालेन आउनुपर्छ भन्ने, फेरि बालेन आउलान् अनि हर्कजी भाग्लान्। अस्ति पनि त त्यही भयो,
होइन भाग्ने नभाग्ने के फरक पर्यो? आखिरी के छ भने प्रधानमन्त्री आएर जवाब दिनुपर्छ भन्नेहरू त गले नि त, गलेन
हर्क गलेन नि।
हो त। हर्क त के छ भने आफ्नो अडानमा स्पष्ट चाहिँ देखिए के, हेर्नुहोस्। र हर्कले के छ भने संसद बहिष्कार गर्दा पनि म बहिष्कार गर्छु, म हिँड्छु पनि भन्छन्। झन्डै झन्डै आफूलाई कारवाही गर्नलाई सभामुखलाई बाध्य पार्ने मान्छेमा चाहिँ हर्कजी अहिले देखिराखेका छन्। र साँच्चै भन्दाखेरि अहिले हर्कजी चाहिँ संसदभित्रका भाइरल पात्र हुन् के, हेर्नुहोस्
ए संसदभित्रका भाइरल पात्र हुन् हर्क।
हो। तर उनको माग चाहिँ केही पुरा हुनेवाला पनि छैन कि
ए पुरा हुँदै नहुने माग मागेर चाहिँ भाइरल भइरहेछन् हर्क।
हो त। अब के छ भने पुरानो पार्टीहरू हेर्नुहोस् है, 80 वर्षको इतिहास बोकेको पार्टीहरूको माग के त भन्दाखेरि प्रधानमन्त्री जवाब दिन आउनुपर्छ अरे। अब कुन ठुलो कुरो हो? देशलाई बेइमानी गर्ने, नौटङ्की गर्ने, नाटक गर्ने प्रधानमन्त्रीको उत्तर मिलीभगतमा के छ भने देशको साधन स्रोतलाई दोहन गर्ने, हेर्नुहोस् है, भ्रष्टाचारलाई संस्थागत गर्ने, देनलेन हुने जुन अगाडिका प्रक्रिया हुन् त्यो प्रक्रियाहरू चाहिँ अहिले भत्केको छ के। अहिले संसदहरू चाहिँ बिचरा निरीह के, विप लागेको छ र मुद्दा के छ भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। हेर्नुहोस्, त्यो कुनै मुद्दा हो? त्यसकारण हामी चाहिँ के भन्छौँ भने यो शैली, बालेनको यो जुन शैली छ नि, संसदलाई ठेगानमा ल्याउने के होइन, संसद सर्वोच्च हो भनेको छ, तर
तिम्रो काम विरोध मात्रै होइन, कानुन निर्माण गर्ने हो, नीति निर्माण गर्ने हो, तिमीहरू त्यता लाग, तिमीले गरेको विरोधले म सुन्नेवाला छैन।
हो हो। र त्यो बाटोमा उनीहरू नलागेर खालि बालेनको विरोधमा केन्द्रित भयो भने त अनि लास्टमा त उही हो नि, हात लाग्यो शून्य त होइन। एमाले र काङ्ग्रेस पार्टीले गर्ने के भन्दाखेरि बालेन आउनु पर्यो भन्ने मुद्दा त्यो हेर्नुहोस् त, मुद्दा विहीन भएका छन् कि अहिले।
हिजो र आजमा संसदमा अवरोध हुनेको मुद्दामा केही फरक पाउनु भएको छ?
त्यो त सेम छ के, आफ्नो कुरा देनलेन मिल्यो भने पास होइन। अब अहिले चाहिँ के छ भने विषय नै छैन, बालेन आउनु पर्यो, बालेन।
होइन, अहिले त लेनदेनको त कुरै हुँदैन, लेनदेन गर्ने त किक आउट हुन्छ अहिले।
यो अब यो त यो फेल होइन, किक आउट पनि हुन्छ। अहिले त के छ भने लेनदेन हुनका लागि त उहाँहरूको माग त केही हुनु पर्यो, जसले त्यो संसद अड्काउनु पर्यो, जो राष्ट्रिय चाहिँ नि बहसको विषय बन्नु पर्यो। राष्ट्रिय बहसको विषय कुनै छ त? यो बाटो खोल्ने, यो यसो गर्ने होइन, र विदेशसँगको कूटनीतिक सम्बन्धमा एउटा राष्ट्रिय दृष्टिकोण बनाऊ भनेर काङ्ग्रेस एमाले भन्न सकेका छ। अहिले 35-36 वर्ष शासन गरेको दलहरूको चाहिँ के छ भने भारतसँगको नीति के हो त, चिनसँगको नीति के हो, अमेरिकासँगको नीति के हो, रसियासँगको नीति के हो, बेलायतसँगको नीति के हो? छ छैन नि, जिरोमा। अनि अहिले के गर्ने भन्दाखेरि अब उही बालेनले दौरा सुरुवाल लाउनु भएन, बालेन आउनु भएन। हेर्नुहोस्, अब बालेन आएर हुने के हो त? बालेनले दिने उत्तर त लिखित रूपमा अहिले उसले दिइसक्नुभयो
होइन, बालेन अब स्ट्रेट फरवर्ड छन्, जे छ त्यो कुरो बोल्छन्, त्यो कुरो पुराना सत्ताधारीहरूलाई नपच्न सक्छ अनि फेरि विरोध गर्ने अर्को मौका पाउँछु भनेर होला। अब सीमा विवाद सम्बन्धी यिनीहरूले जुन त्यो कुरा उठान गरेका छन्, तर यस विषय पश्चात यो अभिव्यक्ति पश्चात भारत चाहिँ चासो दिएर अगाडि बढेको छ नि त। फेरि
होइन। सीमा विवादको बारेमा त प्रष्ट भइसकेको छ। हेर्नुहोस् है, रविजी जानुभयो, विपक्षीहरूले हल्ला गरे, त्यो राजसभा सभापतिको नितान्त व्यक्तिगत भ्रमण हो भने त्यो भ्रमणमा के छ भन्दा सीमा सम्बन्धी कुरा उठ्यो हेर्नुहोस् बहुत महत्त्वका साथ। अनि भारत र नेपालको मित्रता पनि नयाँ उचाइमा जाने भनेर स्वयं मोदीले नै इच्छा राखे के। र मोदीले नै के भन्यो भन्दाखेरि नेपाल चाहिँ सबसे पुराना हमारा मित्र है, बहुत नजदिकी मित्र है भनेर जुन सम्मान गरे र त्यो रविजीको जुन सम्मान हो नि त्यस्तो सम्मान आजसम्म भएको थिएन हेर्नुहोस् होइन। अब रविजीको टोलीमा जाने साथीहरूले भनिराखेका छन् नि, हामीलाई त के छ भने प्रधानमन्त्रीसँग भ्रमणमा आए जस्तो लाग्यो भनेर हाम्रो दीपक बोहराजीहरूले भनिराख्नु भएको छ त, त्यहाँको लाइभमै भनिराख्नु भएको छ।
परराष्ट्र मन्त्रीको अभिव्यक्ति दीपक बोहरा त अब सुरुवातदेखि रविको पिएको रूपमा काम गरेका, पार्टीभन्दा बाहिर पनि उनले त्यही गरेरै त माननीय भए, त्यतातिर नजाउँ, फेरि अर्कोले अर्को कुरा गर्ने मौका पाउला। परराष्ट्र मन्त्री पनि त गए सरकारको प्रतिनिधित्व गरेर,
त आखिर कुरा त के छ भने इस्युमा इस्यु बेस सहमतिका कुरा अगाडि बढ्ने, सहकार्य गर्ने, के के कुरामा गर्ने, ल सूची ल्याऊ भनेर भनिराखेका छ नि त भारतले।
अनि परराष्ट्र मन्त्री त झन् आक्रामक एक्सनमा गए त,
र हेर्नुहोस् है, स्मरण रहोस्, भारतीय भूमिमा बसेर लिपुलेख र कालापानी हाम्रो भूमि हो भनेर भने कि भनेनन्? कति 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 स्पष्ट भाषामा भनिराखेका छन् नि।
पत्रकार सम्मेलन गरेर।
त्यस हिसाबमा हेर्दाखेरि के देखिया छ भने
हिजो यही काङ्ग्रेस एमाले माओवादीले कहिले भन्न सकेनन्, प्रधानमन्त्रीहरूले भन्न सकेनन्,
त्यही त 80 वर्ष पुरानो पार्टीले कोर्न नसकेको इतिहास त यो 3 वर्ष पनि नभएको पार्टीले कोरिराखेको छ। अझ साँच्चै भन्ने हो भने त बालेन शाहले त पार्टी नै खोलेका होइनन् होइन। राजसभासँग चाहिँ नि मिले, जनताको आदेश थियो र झन्डै 2/3 बहुमत नजिक पुगेर अहिले के गरिराखेका छन् भने सबैले के भनिरहेको थियो भने चाहिँ नि अब ऊ संसदमा आउँदैन, जवाब दिन सक्दैन, केही गर्न सक्दैन जसले भनिराखेका थिए। यो प्रणाली त प्रधानमन्त्रीय प्रणाली हो हेर्नुहोस्। र अहिलेको सरकार नेपाल र भारतको सम्बन्धको जस अबजस त फेरि पनि बालेनलाई आउने हो नि त।
आउने हो।
त्यस कारण हामीले के देखिराखेका छौँ भने विदेशसँगको कूटनैतिक सम्बन्धका हिसाबमा बालेन सरकार चाहिँ डाइनामिक रूपमा प्रस्तुत भइराखेका छ।
अब हिजो तिमीहरूले जसरी प्रस्तुत भयो त्यसरी त फेल भयो आजसम्म। आज नयाँ सिराबाट उनले एउटा कूटनीतिक प्रहार गरे, त्यसले त इन्डियामा कम्तीमा हलचल आयो नि त।
हो, त्यो त स्पष्टै हो, हेर्नु न होइन अब हो त त्यसले के छ भने
नीति नै त्यो ल्याउने थियो कि बालेन शाहको ग्रेटर नेपालको कुराहरू उठान भएको छ। बेलायतलाई तपाईँको यो सीमा विवादमा भारत तयार नभएको खण्डमा बेलायतलाई ल्याउने कुरा भइरहेको छ। यो सामान्य कुरा कूटनीतिले मान्छ यसलाई?
त्यसले त इतिहास कोट्यायो नि त। त्यसकारण त हामीले के भनिराखेका छौँ भने बालेन शाहको उमेर कति हो त्यो हेर्ने होइन कि बालेन शाहको नेतृत्वमा नेपाल सरकार र भारत सरकारको सम्बन्ध कस्तो भयो, कस्तो किसिमले अगाडि बढिराखेको छ भन्दा अहिले त भारत सरकारले एउटा उचाइमा लिएर गएको छ नि नेपालसँगको सम्बन्धलाई। हेर्नुहोस् है, हमारा सबसे पुराना मित्र नेपाल है भनेर नरेन्द्र मोदीजीले त्यसै भन्नुभएको छैन नि। यसले के देखाइराखेको छ भने नेपालको सम्बन्धलाई चाहिँ भारतले पनि एउटा महत्त्वपूर्ण रूपमा चाहिँ सम्मान दिएको छ भन्ने कुरा। त्यसकारण हामीले के भनिराखेका छौँ भने रविजीको जुन भ्रमण हो नि त्यसले चाहिँ नेपाल र भारतको मित्रतालाई एउटा उचाइमा लान एउटा कोसे ढुङ्गाको रूपमा चाहिँ त्यो स्थापित भएको छ क्या। त्यो इतिहासको पन्नामा चाहिँ सुनौलो अक्षरले रविजीको र यो नरेन्द्र मोदीजीको जुन भेटघाट भएको छ नि, यो सुनौलो अक्षरमा लेखिने चाहिँ दस्तावेज बन्ने छ। हेर्नुहोस्,
अब रञ्जन सर, गृहमन्त्रीमा सबैले हामीले पनि संवाद लगभग गरेका थियौँ, सुदन गुरुङको कमब्याक हुन्छ भन्ने आकलन गरिएको थियो, किनकि उनले नैतिकताको आधारमा राजीनामा दिइसकेपछि त्यति ठुलो त्रुटि छ छैन भन्ने टिका टिप्पणीमा हेर्दाखेरि लगभग क्लिन भएर आए, गृहमन्त्री शपथ लिए, गृह मन्त्रालयको कुर्सीमा बस्न पाएको छैन। 2058 साल जेठ 19 गते राजदरबार हत्याकाण्डको फाइल खोल्ने उद्घोष गरे। यो राजा चाहनेहरूको लागि खुसी कि दुःख, के खबर हो यो?
हेर्नुहोस्, यो त के छ भन्दाखेरि अब कसैलाई पनि अन्याय परेका मान्छेलाई, कुनै पनि संस्थालाई, कुनै पनि व्यक्तिलाई किन मलाई मिडिया ट्रायलले विवादमा पार्ने काम गर्यो भनेर सुदन गुरुङजीले भन्नुभयो नि। हेर्नुहोस्, एउटा त हाम्रो राज्य पक्षको ढिलाइ के देखियो भने नि, सुदन गुरुङजीको बारेमा एउटा स्पष्ट दृष्टिकोण सरकारले बनाउनलाई हेर्नुहोस् है, 45-46 दिन लागेको छ के, झन्डै 1.5 महिना लागेको छ। हामीले के भनेको थियौँ भने 24 घन्टाभित्र स्पष्ट गर्नुपर्छ, तब न त्यो निकायले न्याय दिन्छ, त्यो अनुसन्धानले न्याय दिन्छ व्यक्तिलाई। हेर्नुहोस् है, यहाँ त
24 घन्टाभित्रै छानबिन भएर फेरि 45 दिन उनी गृहमन्त्री भएको भइसकेको थियो, धेरै देशमा धेरै ठुलो
सुशासनको आरम्भ भइसक्थ्यो त हो।
हलचल भइसक्थ्यो होला, धेरै धेरै भ्रष्टहरू जेल गइसक्थ्यो होला।
त्यस कारण के छ भने हो, सुदन गुरुङजीमाथि जुन किसिमको अन्याय भयो नि, त्यो अन्याय चाहिँ अर्को कुनै मन्त्रीका हिसाबमा चाहिँ अब हुनु हुँदैन के। हेर्नुहोस्, हाम्रो राज्यको संयन्त्र हेर्नुहोस् त, यसले चाहिँ के छ भने हाम्रो राज्यको अनुसन्धान गर्ने निकाय चाहिँ कमजोर देखियो के। हामी अझै पनि के छ भन्दा कुनै पनि छानबिन समितिहरू बनाउँदा हामी पूर्व न्यायाधीशलाई बनाउँछौँ के। हेर्नुहोस्, पूर्व न्यायाधीश भनेको के आफैमा पूर्ण हो त त्यो? उहाँहरूलाई थाहा होला अरे, तर न्यायाधीशको इतिहास कहाँबाट सुरुवात हुन्छ भन्दा हिजो हाम्रो न्यायालयको संरचनागत कुरामा के हो भन्दा पार्टी हाबी हो नि, पार्टीका क्याडर हुन् नि ती न्यायाधीशहरू त, ती पूर्व न्यायाधीशहरू त पार्टीका क्याडर हुन्। र हामी यो सरकारलाई के चाहिँ सजेसन दिन चाहन्छौँ भने एउटा सौहार्द रूपमा कि हामी विनम्रतापूर्वक आग्रह के गर्छौँ भने हरेक चिजमा हेर्नुहोस्, पूर्व कर्मचारी वा पूर्व न्यायाधीश भन्दा त्यो डामिएको है, त्यो डामिएको संयन्त्रबाट चाहिँ तपाईँले सुधारको अपेक्षा राख्दै हुनुहुन्छ भने तपाईँ कतै कहीँ गएर भड्खालोमा पर्न सक्नुहुन्छ भनेर हामीले अहिले सुझाव दिइराखेका छौँ। किन बाहिर छन् नि त विज्ञहरू, स्वतन्त्र विज्ञहरू छन् त, उहाँहरूलाई सहयोग लिनु पर्दैन। एउटा कर्मचारी 30-32 वर्ष जागिर गरेको छ, 30-32 ठाउँमा सबै सम्पत्ति जोडेको छ, एउटा न एउटा विवादमा परेको छ पूर्व न्यायाधीश। अब अहिले हेर्नुहोस् है, 4-5वटा जुन आयोगहरू बने ती न्यायाधीशहरू असल छन्, असल काम गऱ्यो भने हाम्रो धन्यवाद छ, तर तिनको सुरुवात कहाँ हो, स्कुलिङ कहाँ हो भन्दा त्यो स्कुलिङ भनेको त फेरि पनि त्यही काङ्ग्रेस हो, त्यही एमाले हो नि, त्यही माओवादी हो नि। अनि तिनैलाई टेपेर फेरि चाहिँ हामी परिवर्तनको अपेक्षा राख्ने त भन्दा परिवर्तनको पक्षप्रति चाहिँ सरकार इमान्दार हुनु पर्यो। त्यसकारण अब सरकार चाहिँ के भन्छ डाइभर्ट हुनु पर्यो के, हरेक चिजको आयोगमा पूर्व कर्मचारी, पूर्व न्यायाधीश ल्याउने, पूर्व प्रहरी ल्याउने भन्दा यसमा चाहिँ के छ भन्दा मापदण्डै त्यही कसैले बनाएको छ भने त्यसमा चाहिँ सच्याउनका लागि हेर्नुहोस्, म आम स्वतन्त्र नागरिकका तर्फबाट सरकारलाई सफल बनाउनको लागि शुभकामना दिने मान्छेमध्ये हामी हौँ। त्यसकारण हामी चाहिँ के चाहन्छौँ भन्दाखेरि त्यो पूर्व कर्मचारी, पूर्व न्यायाधीश, पूर्व प्रहरी, पूर्व सशस्त्र प्रहरी, पूर्व सैनिक। अब मैले अस्ति एक ठाउँमा टिप्पणी सुनेको थिएँ, हेर्नुहोस्, अब सरकारले राजदूत भटाभटी नियुक्ति गर्दैछ अरे, त्यो राजदूतमा चाहिँ के छ भने पूर्व सेनाका मान्छेहरू हाबी हुन्छन् भन्ने कुरा आएको छ। हेर्नुहोस्, अब जागिर गरेको मान्छेलाई उसप्रति त सरकारको धारणा छ नि त, त्यो धारणा हेरेर त्यही क्षेत्रमा ल्याउनुहोस् न। सेनालाई सुधार गर्ने ठाउँमा सेना सम्बन्धी आयोग बन्यो भने सेनाका विज्ञहरूलाई राख्न राम्रो हुन्छ। तर हामी सेनालाई मात्रै, हामी पूर्व न्यायाधीशलाई मात्रै, हामी पूर्व कर्मचारीलाई मात्रै देशको प्रतिनिधित्व गरेर पठाउँछौँ भने कतै स्वतन्त्र विज्ञहरूमाथि अन्याय पर्छ कि होइन? त्यसले चाहिँ के छ भने गन्तव्यमा यो सरकारलाई पुर्याउनलाई वा जनतालाई डेलिभरी दिनेमा चाहिँ के छ भने पुरानै शैली हाबी हुन्छ कि भनेर हामीले मुख्य रूपमा त्यो चिन्ता व्यक्त गरेका हौँ।
अब दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय मैले यस विषयमा थिएँ, हामी अलिकति ट्र्याकभन्दा बाहिर गयौँ होला। यसलाई कसरी हेर्ने?
होइन,
माओवादीहरू चाहिँ भटाभट स्ट्याटस लेखेर कसलाई चोख्याउन खोजेको हामीले थाहा पायौँ भनेका छन्। कसैले सरकारले देशव्यापी रूपमा राजा फर्किने माहौल बनिराख्दाखेरि त्यसको विरुद्धमा सरकार गएको हो कि भन्ने आशंका गरेका छन्। यो जनताको माग अहिलेको भर्खरै चाहिँ चर्को स्वरमा उठेको माग त पक्कै पनि होइन। के सङ्केत गर्छ? राजतन्त्र फर्किन लागेको हो?
होइन, यसमा त स्पष्टै छ हेर्नुहोस्, चोरको खुट्टा तान हो कि होइन, एउटा हाम्रोमा उक्ति छ नि। गृहमन्त्रीजीले कडा शब्दमा के भन्नुभएको छ भने म माथि मिडिया ट्रायल भयो, म माथि अनेक आरोपहरू लागे, म त ठेगुला अरे, तर पूर्व भएर छेउ कुनामा बसेका अन्यायमा परेका व्यक्तिहरूमाथि फेरि त्यो मिडिया ट्रायलले अन्याय गर्ने कुरो हुँदैन। जसले अन्याय गर्छन् म तिनीहरूलाई समातेर घोक्राएर म सजाय दिन्छु, म त निसाफका लागि मेरो अनुसन्धान निकायलाई पनि सक्षम बनाउँछु भनेर उहाँले चाहिँ सिआइबीलाई पावरफुल बनाउने उद्घोष गरिराख्नु भएको छ नि। उहाँको प्रष्ट सङ्केत के छ भन्दाखेरि त्यो राजदरबार हत्याकाण्डले चाहिँ राजा ज्ञानेन्द्रलाई अन्याय भएको छ, म न्याय दिलाउँछु भनेर स्पष्ट रूपमा सुदन गुरुङजीले बोलेको हो। त्यसकारण हामी चाहिँ के छ भन्दाखेरि यो सुदन गुरुङजीको कमब्याकले चाहिँ के छ भने नेपालमा संवैधानिक राजतन्त्र ल्याउन, राजासहितको प्रजातन्त्र ल्याउन चाहिँ अहम भूमिका खेल्ने, एउटा सुवर्ण अक्षरमा चाहिँ आफ्नो एउटा इतिहास कोर्ने र बालेन शाहको चाहिँ एउटा दाहिने हातका रूपमा मन्त्रीमण्डलमा प्रस्तुत हुने मन्त्रीका रूपमा चाहिँ सुदन गुरुङजी प्रस्तुत हुनेछ भनेर चाहिँ हामीले अहिले विश्लेषण गरिराखेका छौँ।
ए
हेर्नुहोस्, र त्यसले चाहिँ के छ भने विपक्षीहरू डराएका छन्
भनेर त जसरी प्रचण्डले बालेन सरकारले राजा ल्याउन खोज्दैछ, एन मोहरले, महेश बस्नेतले, चित्रबहादुर केसीले, हाम्रो के महन्त ठाकुरले, हेर्दै गर्नुहोस् बालेनले छिट्टै राजा ल्याउँछ भनेका थिए।
होइन?
अब त्यसलाई मलजल गर्ने काम चाहिँ दरबारको हत्याकाण्ड छानबिन गर्ने जुन निर्णय गरेछ सरकारले, गृह मन्त्रालयले, गृहमन्त्रीले, त्यसले त्यो मलजल गर्ने काम गरेर साँच्चै यो सङ्केत गर्दैछ
उहाँहरूसँग सूचना त छ नि हो। अब त्यसको छानबिन गर्नलाई चाहिँ छानबिन गर्न सरकारले गर्ने भनेर भनेको छ। हेर्नुहोस् है, अब सरकारले गर्ने प्रक्रियामा चाहिँ के छ भने त्यहाँ फेरि एउटा आयोग बन्ने कुरा होला अरे। अब आयोगको नेतृत्व कस्तो आउँछ हेर्नुहोस् भन्दा आयोगको नेतृत्व चाहिँ के छ भने मुलुक बोक्न सक्ने आयोगको नेतृत्व आउनु पर्ने भयो
होइन? त्यो छानबिनमा त के आयोग बन्ला र? त्यतिखेर त आयोग बन्ने भटटटट भन्थे पूर्व सभामुख।
होइन? यो त हामीले अहिले रिभाइभ गरिरहेछौँ नि
तर यो अब त आयोगले भन्दा नि प्रहरीले अनुसन्धान गर्छ नि, आयोगले के अनुसन्धान
होइन? जसले अनुसन्धान गर्छ त्यो निकायले चाहिँ दह्रो टेक्न पर्यो। दह्रो टेकियो भने त्यो कुरा चाहिँ के छ भने अहिले त मिडियामा भाइरल भइसकेको थियो त अगाडि, को कोले गरे हुन्, को कोले सम्झौता गरे हुन्, को कोले चाहिँ त्यहाँ जश्न मनाएका छन् त्यो घटना भएपछि होइन? र राजासँग 63 साल वैशाख 11 गते 5 बुँदे सम्झौता गरेर सात दलले किन धोका दियो, यी सबै कुराहरू त ओपन सेक्रेट बाहिर आइसकेका छन् नि। यस कारण यीले गरे भनेर मलाई बोल्न नलाउनुहोस् के तपाईँले, ती कुरा चाहिँ बाहिर आइसकेका छन्। म के आग्रह गर्छु भने यो थप अनुसन्धानको विषय भएको हुँदाखेरि सरकारले स्वतन्त्रतापूर्वक यसमा चाहिँ अनुसन्धान गरेर संवैधानिक राज संस्थालाई र राजालाई न्याय दियोस् न। यसको स्वर्णिम अक्षरले कोरिन्छ के इतिहास के अरे हाम्रो बालेन शाह र सुदन गुरुङको चाहिँ।
भने त यो यो सुदन गुरुङजी वा बालेन सरकारको यो जुन निर्णय छ, प्रधानमन्त्रीलाई नसोधी त पक्कै गरेका छैनन्।
हेर्नुहोस् होइन, मैले भनिहालेँ हेर्नुहोस् है,
यति ठुलो निर्णय प्रधानमन्त्रीलाई नसोधी त गरेका छैनन्।
प्रधानमन्त्रीजीको नेतृत्वमा छानबिन भयो
अब यसले राजा वीरेन्द्र र उनको सिङ्गो परिवारको वंशनाश भएको छ, त्यो परिवारलाई, राजा वीरेन्द्रलाई चाहिँ केही न्याय, केही राहत वा न्याय मिल्छ यसले?
होइन। यसले चाहिँ के छ भन्दा होइन, अब न्यायको अभ्यास सुरु भएको थियो हेर्नुहोस् त है।
कसैले आँट त गर्यो भन्ने होला नि त,
अहिले भर्खरै अब यस्तो के छ भने वीर हस्पिटलमा पनि एकजना अनसन गरेर बसिराखेका छिन् नि, सबैभन्दा लामो अनसन गरेका छिन्। अब नेपालमा जुन हत्याकाण्डहरू भए नि, जुन चाहिँ मिस्ट्री भइराखेका थियो नि, ती
होइन? त्यता नजाउँ। अब यो हत्याकाण्ड राजा वीरेन्द्र के अरे मदन भण्डारी हत्याकाण्डमा म आज फोकस हुन्छु तपाईँ कहाँ। जस्तै राजा वीरेन्द्र र उनको परिवारलाई यो ठुलो न्याय मिल्ने सम्भावनाको छ, यो स्वागतयोग्य छ भनेर चाहिँ धेरै ठुला ठुला विश्लेषकहरूले, तपाईँका मित्रहरूले यो छानबिन गरेर साँच्चै नै अपराधीले यो यो हो भनेर फाइन्ड आउट गर्यो भने राजा वीरेन्द्रलाई न्याय मिल्छ?
हो राजा वीरेन्द्रलाई पनि न्याय मिल्छ र के छ भने ढिलो चाँडो होइन, न्याय नपाए गोर्खा जानु भन्ने जुन उक्ति थियो नि होइन, यो श्री पाँच बडा महाराधिराज पृथ्वीनारायण शाहले नै चलाएको उक्ति हो हेर्नुहोस्। र यसले चाहिँ के गर्दा भन्दाखेरि संवैधानिक राज संस्थासँग नेपालको जुन पहिचानको रूपमा जोडिएको छ नि एकताको प्रति, त्यो संस्थालाई चाहिँ न्याय गर्छ के। त्यस कारण हामीले भन्यौँ नि राजासँग गरेको जुन 5 बुँदे सम्झौता छ त्यसलाई पनि सरक्क फर्किने भयो। र यसले के गर्छ भन्दाखेरि विदेशी हस्तक्षेपमा चल्ने गोटीहरूलाई पनि यसले मुखरित गर्छ के हेर्नुहोस्, प्रष्ट पार्छ। त्यसपछि फेरि त्यस्तो किसिमको अर्को कुनै तयारी नेपालको पहिचान गुमाउनका लागि विदेशीहरूसँग मिलेर गोटी भएर जुन कामहरू जुन अभ्यासहरू भए होइन, चाहे मदन भण्डारी हत्याकाण्ड होस् होइन, चाहे राजदरबार हत्याकाण्ड होस्, यी यस्ता काण्डहरू चाहिँ अब नदोहोरिने किसिमले हेर्नुहोस् नेपाली राजनीतिमा एउटा नयाँ आयामको रूपमा चाहिँ नै कोर्नलाई सफल, त्यो इतिहास कोर्नलाई चाहिँ बालेन्द्र शाहको सरकार चाहिँ सफल होस् भनेर हामीले शुभकामना दिइराखेका छौँ। अब त्यसमा के छ भने मुखरित को भयो भन्दा त मुखरित त गृहमन्त्री हुने हो। र हामीले जुन गृहमन्त्रीको लगाव देखाएको छौँ नि, गृहमन्त्रीले के भन्नुभएको छ भने अगाडि पनि हेर्नुहोस् है, म कसैलाई छोड्दैन, म कसैलाई छोड्दैन, कसैलाई छोड्दैन भन्नुभएको छ। र हिजो पनि के भन्नुभएको छ, बहुत धेरै मिडिया ट्रायल भइसक्यो, अब नेपालीले न्याय पाउने कामको सुरुवात चाहिँ म गर्छु भनेर त्यो 58 साल जेठ 19 को हत्याकाण्डको छानबिन गर्ने पहिलो निर्णय गरे हो नि।
तर
भन्दा त्यो चाहिँ के हो भने त्यो निर्णयले चाहिँ के देशलाई ऐतिहासिक बाटोतर्फ सबैले न्याय पाउँछ नै यो देशमा भन्ने सन्देश दिन सकिरहेका छ।
होइन, धेरै राजावादीहरू खुसी भएका छन्। अब वास्तवमै जे बजारमा प्रचण्डले हाउगेजी फैलाएका थिए, महेश बस्नेतले, केपी ओलीले, त्यो चित्तबहादुर केसीले, महन्त ठाकुरहरूले राजा ल्याउन लाग्यो बालेनले, त्यसलाई यो निर्णयले अलिकति बल पुऱ्याएको छ भने तपाईँको सुदन गुरुङ गृह प्रवेश गरेको त्यो पूजा गर्दै गरेको भिडियो र फोटो भाइरल भएको छ, हेर्नु भएको छ? ठ्याक्कै सेम स्टाइलबाट, प्रकृतिबाट हिजो प्रधानमन्त्री बालेन शाहले बालुवाटार गएर पूजाआजासहित प्रवेश गरेका थिए। गृहमन्त्रीले पनि हिजो दोहोऱ्याएर गृहमन्त्री भइसकेपछि सुदन गुरुङले परम्परा, वैदिक सनातन परम्परा अनुसार पूजाआजा गरेको देखियो। ढल्केको हो बालेन सरकार राजा र हिन्दू अधिराज्यतर्फ।
होइन, सनातन संस्कृति उहाँहरूले मान्नुहुन्छ भन्ने कुरा त स्पष्ट छ नि। होइन अहिले किन सबै बौलाइरहेका छन् हेर्नुहोस् त, बालेनले राजा ल्याउँछ, बालेनले राजा ल्याउँछ, हामीले भन्न सुरु गरे हो नि त्यो त। त्यस बेलामा उहाँहरूलाई के थियो भने बालेनले राजा ल्याइदिन्छ भनिरहेको थिए। हेर्नुहोस्, हाम्रै धेरै साथीहरूले के भन्थे भने बालेनले राजा ल्याइदिन्छ भनेर रञ्जनजी बालेनको पछाडि दौडिराख्नु भएको छ। ए बाबा, हामी किन पछाडि दौडिने हो, हामी त समयसँग दौडिने हो। र समयले के सन्देश दिएको छ भने हेर्नुहोस् है, समयले सन्देश के दियो भन्दाखेरि बालेन शाहले राजा नल्याए अरू कसैले ल्याउन पनि सक्दैन। हेर्नुहोस्, यो यथार्थ हो, यो सत्य हो। अब के ती पुराना पञ्चहरूले राजा ल्याउँछन्? जो चाहिँ के छ भने राजाको छेउमा फोटो खिचेर राजाकै त्यो चाहिँ घाँस खाएर राजालाई धोका दिए के। संवैधानिक राजसत्ताको मुद्दामा राजालाई बोक्ने पार्टीहरू इमान्दार रहे
फेरि उनीहरूसँग त जनता पनि छैनन्, बालेनसँग त 2/3 मेजोरिटी पनि छ र जनता पनि को पनि साथ उसैलाई छ।
त किन भएनन् भन्दा
त वास्तवमा ल्याउने हो भने त जोसँग धेरै जनता छन् उसले ल्याउने हो नि।
र जनता। अब म फेरि तपाईँलाई झापा पुर्याउँछु। हेर्नुहोस् है, झापामा एकजना बुढा बाले के भनेको थिए बालेन शाहलाई, हामीले तपाईँलाई मत दिने भयौँ, तपाईँले जित्ने हुनुभयो, तर राजा त ल्याउनु पर्छ है भन्दा प्रधानमन्त्रीज्यू मुसुक्क मुस्काउनु भएको थियो कि थिएन?
टाउको हलाउनु भयो नि यसरी
होइन, प्रधानमन्त्रीज्यूले इन्कार गर्नुभयो र गर्नु भएन नि।
गर्नु
प्रधानमन्त्रीजीको हृदयमा त्यो गढेको छ कि। र ती बुढाले पनि त्यो चुनावको बारेमा नजानिकन बोल्नुभयो त भन्दा बालेनले राजा ल्याउँछ, बालेनले देश बनाउँछ भनेर त रविजीले पनि बोल्नु भएको छ होइन, देश बनाउँछ बोल्नु भएको छ, राजा चाहिँ साइलेन्टमा रह्यो।
होइन धेरै।
अब यहाँ के छ भने सबैको सहमति भएर एउटा राष्ट्रिय सहमति बनाउनको लागि देशलाई फेरि समृद्धि र विकासको बाटोमा लग्नका लागि के छ भन्दा पहिला सबै एकमत हुनु पर्यो नि। संवैधानिक राजसंस्था ल्याउने बित्तिकै के छ भने हाम्रो देश चाहिँ विश्वको एकमात्र हिन्दू राष्ट्र हुने बाटोमा अगाडि बढ्छ के, त्यो भनेको इतिहास कोर्ने। हेर्नुहोस्, त्यस कारण त्यो इतिहास कोर्ने दिशामा र हिजो जुन राजामाथि अन्याय भयो नि, सम्झौता गरेर धोका दिने काम भएको छ नि, त्योमा चाहिँ के छ भने धोका दिनेहरूलाई पनि अब कारवाही हुन्छ, छानबिन हुन्छ है भनेर एलर्ट गराएको के गृहमन्त्रीज्यूले। हेर्नु,
ए हिजो त्यो 5 बुँदे सहमति गरेर राजालाई र नेपाली जनतालाई धोका दिनेहरू माथि पनि छानबिन हुन्छ
छानबिन हुन्छ, अब धोकाको राजनीतिको अन्त्य हुन्छ भनेर भन्नुभयो कि भएन? अब मिडिया ट्रायल स्ट्यान्ड भन्ने कुरा हुँदैन भनेर भन्नुभयो कि भएन? आरोप जति लाउने हो मलाई लगाऊ भनेर ओर्लिनु भयो कि भएन? छाती खोलेर एउटा बहादुर छोरो हो के ऊ?
भनेपछि त कतैबाट पनि नबाच्ने भयो होइन देशद्रोहीहरू, भ्रष्टहरू।
होइन, हामीले भनेका छौँ नि, त्यो त के छ भने राज्य जब लाग्छ नि, राज्यमाथि गद्दारी गर्नेहरूलाई त राज्यले कारवाही गर्छ नि। त्यो कारवाही गर्ने ठाउँमा तपाईँ, म या जो पनि हुन सक्थ्यो हेर्नुहोस् होइन। र आज एउटा इमान्दार छोरो हेर्नुहोस्, बालेन भनेको त सत्य हो नि, बालेन भनेको त परिवर्तन हो नि, र बालेन भनेको एउटा शैली पनि हो, एउटा पराक्रम पनि हो के। त्यसले के छ भने न्याय गर्छ भनेर सम्पूर्ण देशवासीले आशा गरेर उसको नेतृत्वमा सरकार बन्छ भनेर हेर्नुहोस् है। बालेन त साँच्चै भन्दाखेरि हामी त प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हो भनेर भनिरहेछौँ नि होइन। अब विपक्षीहरूले के आरोप लगाइराखेका छन् भने बालेन शाह चाहिँ निर्वाचित तानाशाह बन्न खोज्यो भनेर भनिराखेका छ। हामीले तानाशाह बन भन्छौँ, के का लागि भन्दा देशको पहिचानका लागि, देशको पहिचान रक्षाका लागि, देशमा धोका खाएकाहरूलाई न्याय दिनका लागि। त्यसकारण हामी चाहिँ के भन्छौँ भन्दा हामी 3 करोड नेपालीहरूको बालेन शाहलाई समर्थन छ। हेर्नुहोस्, अझ विदेशमा बसेका नेपालीहरूको पनि एउटा मुद्दा आयो नि अहिले, एकपल्टको नेपाली सधैँको नेपाली भन्ने कुरालाई बजेटमा अहिले सम्बोधन गर्यो नि यो सरकारले। त्यसकारण हामी चाहिँ के भन्छौँ भन्दाखेरि एउटा बाउका दुईटा नेपाली छोराहरू छन्, एउटा देशमा बसेको छ, एउटा विदेशमा गएको छ, दुईटाका बिचमा विभेद हुनुहुन्न, समान रूपमा त्यो त हाम्रो एसेट हो नि, हाम्रो सम्पत्ति हो नि। हाम्रा नेपाली छोराहरू जुन विश्वविख्यात भइराखेका छन्, जुन विज्ञहरू, तिनलाई त देशको समृद्धि र विकासमा ल्याएर जोड्ने काम त्यो सरकारले गर्न पर्यो नि। अनि न नयाँ आयाम आउँछ, अनि न नयाँ बाटो ढोका खुल्छ। त्यसकारण हामी विदेशमा बसेका नेपालीहरू जो साँच्चै नेपालीहरू हुन्, जोसँग नेपाली नागरिकता छ नि, उहाँहरूलाई नेपाली नागरिकता बोकेर निर्धक्क रूपमा नेपालीका हैसियतमा यो देशमा आउन र यो देशको समृद्धि र विकाससँग जोडिने काम गर्न, हैन, बालेन शाहसँग सहकार्य गर्न, बालेन शाहको नेतृत्वको सरकारसँग सहकार्य गर्न, हैन, राजसभाको नेतृत्वसँग सहकार्य गर्नका लागि पनि हामी सम्पूर्ण विदेशमा रहेका योग्य नेपालीहरूलाई हामी आह्वान गर्छौँ तपाईँको यो मिडिया मार्फत।
अब हृदय त्रिपाठीको मैले एउटा इन्टरभ्यू हेरेको थिएँ। काङ्ग्रेस, एमाले, माओवादी लगायत पुराना दलहरू बालेन र रासोपाले कहिले गल्ती गर्ला र त्यसमा काउन्टर हानु र आफू राजनीतिमा उधौँ भनेर सोचिरहेछौँ, तर यिनीहरूको यो सपना अब कहिले पुरा हुँदैन भनेर अभिव्यक्ति दिए। उनी पनि त हिजो त्यही पार्टीहरूसँग कुनै न कुनैसँग नजिक रहेर काम गरेको मान्छे। यो अभिव्यक्तिमा कतिको सत्यता छ?
हेर्नुहोस्, यसमा त पूर्ण सत्यता छ नि। अब उहाँहरूले देखिसक्नु के भयो भने समयसँग चल्ने हो नि। अहिले हृदय त्रिपाठीजी कुनै पार्टीभित्र पनि हुनुहुन्न, हेर्नुहोस्, हिजो सात दलभित्रै हुनुहुन्थ्यो हृदय त्रिपाठीजी पनि। र हृदय त्रिपाठीजी के छ भन्दाखेरि राजनीति बुझेको मान्छे पनि हो, होइन। अहिले पुरानो सबै नेताहरूले किन भनिराख्नु भएको छ, हेर्नुहोस् बालेन त राजा ल्याउँछ, अब राजा आउने भइसक्यो, ढिलो चाँडो मात्रै हो भनेर उहाँहरूले किन भन्नुभएको छ भन्दाखेरि राजा र बालेन मिलिसकेपछि के छ भने असत्य र धोकाको राजनीति, प्रतिशोधको राजनीति समाप्त हुन्छ के अरे, नयाँ युगको आरम्भ हुन्छ। हेर्नुहोस्, त्यसकारण हाम्रो पर्खाइ चाहिँ के छ भने त्यो नयाँ युगको घोषणा चाहिँ बालेनले कहिले गर्ने हो, कहिले नेपालको त्यो स्वर्ण इतिहास कोर्ने हो कि, हामी त्यसको पर्खाइमा छौँ। र त्यो काम चाहिँ चाँडो गर्नलाई पशुपतिनाथले बालेन शाहलाई आशीर्वाद दिइराखुन् भनेर तपाईँको मिडिया मार्फत हामी बालेन शाहलाई पनि शुभकामना दिन चाहन्छौँ। र हामी आश्वस्त के पार्न चाहन्छौँ भने नेपाली ब्युरोक्रेसी, नेपाली सेना, नेपाली पहिचान बोक्ने स्वाधीन नेपालीहरू र यो स्वाधीन राष्ट्रले बालेनको सही र सच्चा निर्णयका साथ संवैधानिक राज संस्था र मुलुकलाई विश्वको एकमात्र हिन्दू अधिराज्य बनाउने बाटोमा यो सरकारले एउटा ऐतिहासिक निर्णय, एउटा स्वर्णिम इतिहास, स्वर्णिम अक्षरमा लेखिने इतिहास चाहिँ यो सरकारले कोर्नेछ र त्यसको अमर पात्र चाहिँ बालेन शाह हुनेछन् भनेर हामीले अहिले हामी उत्साहित छौँ। के
गृहमन्त्रीले तपाईँको शपथ लिएपछि जसरी अघिल्लो कार्यकालको गृहमन्त्री भएको कार्यकालमा 24 घन्टा नबित्दै केपी ओली रमेश लेखकलाई समातेर एउटा तरङ्ग लिएर आएका थिए, त्यही तरङ्ग आउन सक्छ भनेर हट्याट्याकै हुने सम्भावना थियो रे धेरै नेताहरूलाई। कोही पनि नेता कुनै पनि बेला यसले तान्न सक्छ, जङ्गै छ, अब दायाँ बायाँ सोध्दैन, गरिहाल्छ। तर यसपटक यो भएन। अब आज पनि अर्को मध्यरात हुँदैछ। के जनताले गृहमन्त्रीबाट के के आशा गरेका छन्?
होइन, मध्यरात अघि नै निर्णय भइसक्यो नि, चारवटा निर्णय त उहाँले गर्नुभएको छ नि। अगाडि, यसभन्दा अगाडिको गृहमन्त्रीले 58 साल जेठ 19 को दरबार हत्याकाण्डको फाइल खोल्छु भनेर अनुसन्धान गर्न सकेका थियो,
यो त मध्यरात नआइकनै निर्णय भइसक्यो।
निर्णय भइसक्यो। हेर्नुहोस्, त्यो त मध्यरातमा त त्यो छानबिन त आरम्भ भइसक्यो नि।
भनेपछि त्यसका अपराधी कोही उम्किनेवाला छैनन्।
हेर्नुहोस् न, अब यो हेर्दै मैले भनिहालेँ, एक हप्ताभित्रै यो देशमा धेरै ठुलो उथलपुथल हुँदैछ कि हेर्नुहोस्, र एक हप्ताभित्रै हेर्नुहोस्।
एक हप्ताभित्रै
र
काउन्टडाउन सुरु हुन्छ पहिले जस्तै 1 2 3 4, हरेक चिया गफमा बिहान पख 11 12 13 यस्तो हुन्थ्यो नि।
अब मैले भनिसकेँ नि, अब मिडियाको सुर्खियोमा के सुर्खियोका खबर भन्छ नि, सुर्खियोका खबरमा चाहिँ के हुन्छ भन्दाखेरि अब फेरि स्टाटस आउन थाल्छ हेर्नुहोस्। तर मैले स्टन्ट नगर्नलाई चाहिँ अहिलेका गृहमन्त्री सुदन गुरुङलाई आग्रह गरिराखेको छु हेर्नुहोस्। त्यसमा चाहिँ के छ भने अब चाहिँ नेपाली जनताले अब लेख्नेछन् स्टाटस, आज यो भ्रष्टाचारीलाई कारवाही सुरु गर्यो गृह मन्त्रालयले, आज हाम्रो सिआइबीले यो भ्रष्टाचार काण्डको उछित्तो काट्दैछ होइन, र अब सरकारले कसैलाई पनि छोड्दैन।
त्यसरी स्ट्याटस लेख्ने काम चाहिँ अब जनताले गर्छन्।
अब आम नेपाली जनताले गर्नेछन् र प्रत्येक जनताले चाहिँ के छ भने गृहमन्त्री सुदन गुरुङलाई गुड मर्निङ भन्नेछन् के।
सुदन गुरुङको कमब्याकपछि नेपाली जनता खुसी छन् कि दुखी?
नेपाली जनता उत्साहित छन्
त्यसो दुखी को छन्? उनले म फर्केपछि केही खुसी पनि छन्, केही दुखी पनि छन् भने
होइन। जसले हिजो मिडिया ट्रायल गरे नि, सुदन गुरुङलाई जसले बदनाम गराउने प्रयत्न गरिराखेको छ नि, जसले रवि र बालेनका बिचमा दरार ल्याउने प्रयत्न गरिराखेको छ नि, जसले धमिलो पानीमा चाहिँ माछा मार्ने काम गरिराखेको छ, जसले चाहिँ यो सरकार ढलोस् भनेर मात्रै कामना राखिराखेको छ, हो हो, र जसले के भने मिडिया ट्रायल गरिराखेका छन् के छद्म मिडियाहरूका नामले, उनीहरू दुखी भए, कालो धन्दा गर्नेहरू दुखी भएका छन्।
जसले भ्रष्टाचार गरेछ, जसले अपराध गरेछ, उनीहरू चाहिँ दुखी भए। त्यसो भए ए कालो धन्दा गर्नेहरू दुखी भएका छन् सुदन गुरुङ आएपछि, किनभने कुनै पनि बेला
हो हो। र देश जिन्दाबाद भन्नेहरू चाहिँ के छ भने चाहे राष्ट्रवादी धारका हुन्, चाहे प्रजातान्त्रिक धारका हुन्, चाहे वामपन्थी धारकै हुन् के, उनीहरू उत्साहित भएका छन्। हेर्नुहोस्, देश उत्साहित भएको छ आज। त्यसकारण हामीले चाहिँ के छ भने हामी प्रत्येक नेपालीले अब बालेन शाह गुड मर्निङ हामीले भन्ने बेला आएको छ के। अब सम्माननीय शब्द होइन, अब बालेन शब्द प्रिय हुँदैछ के।
अब हिजो जस्तो जति एउटा एक्सन गरे यिनीहरू असफल भएको देखियो, अदालतले धेरैलाई सफाइ दियो, सफाइ दियो भन्दा पनि उनीहरूलाई कम्तीमा हिरासत मुक्त त गरायो। अबको एक्सनमा चाहिँ त्यो हुने गरी यिनीहरूले गर्दैनन् सबै।
होइन, त्यो त संरचना मैले पनि त्यो संरचनामा ठुलो फेरबदल गर्नुपर्छ। हेर्नुहोस्, अब अदालतभित्र न्याय बोल्नुपर्छ क्या, न्यायाधीश बोल्ने होइन। न्यायाधीश बोल्दा के भने विवादित फैसलाहरू आए नि, होइन। त्यस कारण त हामीले के भनिराखेका छौँ भने साँच्चै तपाईँले क्रमभङ्गता गर्ने हो भने अब मोडल चेन्ज गर्नुहोस्। अब पूर्व न्यायाधीश वा पूर्व कर्मचारी लिएर आएर तपाईँको सरकारको स्पिडसँग हिँड्न सक्छ कि सक्दैन, त्यो कुराको मूल्याङ्कन गर्नुहोस्।
अब न्यायाधीश होइन, न्याय बोल्नु पर्यो।
हो, न्याय बोल्नु पर्यो, न्याय पाउनु पर्यो। र के छ भने न्याय 10 वर्षपछि पाएर भएन नि, न्याय त चाहिएको बेलामा पाउनु पर्यो, त्यो पीडितलाई त्यसले राहत दिनु पर्यो, अनि नै न्याय हुन्छ
प्रधान न्यायाधीशले निर्देशन दिइसक्नु, बढीमा दुई वर्षभन्दा पुरानो चाहिँ सबै चाहिँ अब यो सकिनु पर्यो मुद्दा भनेर।
होइन। त्यसमा त उहाँलाई सफलता मिलोस् न, किन एउटा कोही कसिन्छ भन्दाखेरि ती भित्रैबाट कसिन पर्यो। उहाँ कसिनु भएको छ र साँच्चै कसिया हो होइन, त्यो त हामी 2-4 महिनामा देखिहाल्छौँ त।
रञ्जनजी, यो अर्थमन्त्रीको सवालमा निकै विवादहरू आए होइन। अब हुन त जिम्मेवारीमा बसिसकेपछि विवाद आउँछन्। अब यो बिआइडी गाडी सम्बन्धी तपाईँको त्यो मूल्य बढाएको घटाएको त्यस विषयमा पहिले नै सेटिङ गरेको कुराहरू, राजीनामै माग्यो संसदबाट, राज्यद्रोहको मुद्दासम्म लाग्नुपर्छ भन्ने आवाज उठाए केही माननीयहरूले होइन। तर आज संसदीय सुनवाई समिति अर्थ मन्त्रालय अन्तर्गतको एउटा मिटिङमा झपार्नु झपारे बोले अर्थमन्त्री।
हेर्नुहोस्, उनी दृढ छन् कि उनलाई विवादमा पार्न खोजेको यो पनि एउटा मिडिया ट्रायल हो। त्यसकारण हामीले अब के भनिराखेका छौँ भने अब समय बर्बाद गर्ने होइन। जसरी सुदन गुरुङजीले राजीनामा गरेपछि 45 दिन लाग्यो नि उहाँलाई सफाइ दिनका लागि, अर्थमन्त्रीको सवालमा त 3 महिना लाग्न सक्छ। त्यसकारण हाम्रो भनाइ के छ भने यदि अर्थमन्त्रीले अर्थमन्त्रीको पदको दुरुपयोग गरेका छन् वा शक्तिको दुरुपयोग गरेका छन् या कुनै गलत काम गरेका छन् भने उनलाई राज्यद्रोह लाउनुपर्छ। म पनि ज्ञानेन्द्र कार्कीको त्यो भनाइमा म सहमत छु, तर त्यसका लागि उनले अपराध त गरेको हुनु पर्यो नि। मिडिया ट्रायल गरेर पाइन्छ त? पाइँदैन। त्यस कारण के छ भने अर्थमन्त्रीले राजीनामा दिने कुरामा म सहमति राख्दिनँ, तर अर्थमन्त्रीमाथि वा यो मुद्दामा छानबिन गर्ने कुरामा छानबिन गरोस् न, छानबिन गरोस्। विपक्षीहरूले प्रमाण जुटाउँदा भयो। अर्थमन्त्रीको संलग्नता देखिन्छ भने अर्थमन्त्रीलाई त कडाभन्दा कडा कारवाही हुनु पर्यो नि। उहाँको संलग्नता भएको भए उहाँ आज हेर्नुहोस् त त्यो समितिमा बाघ जस्तो दहाड्नु भएन अर्थमन्त्रीले।
तर गाडी त भित्रै के हो, मन्त्रालय अन्तर्गत, त्यही मन्त्रालय अन्तर्गत पर्यो
र मैले हेर्नुहोस् है, मिडियामै हेरेको छु, कम्तीमा यो अर्थमन्त्रीले भ्रष्टाचार गर्दैन भनेर ठुल्ठुला बुद्धिजीवीहरूले जिम्मा लिनुभएको छ।
है।
हामी पनि जिम्मा लिन्छौँ के। त्यस कारण मैले भने नि अर्थमन्त्री स्वर्णिम बाग्लेका बारेमा हेर्नुहोस् है, उहाँ यदि यो अपराध भयो, त्यो अपराध हो हेर्नुहोस्, राजस्व छल्ने भनेको राजद्रोह हो हेर्नुहोस्। त्यसकारण उहाँ त्यो अपराधमा उहाँको संलग्नता छ भने उहाँलाई कडाभन्दा कडा दण्ड दिनुपर्छ। तर मिडिया ट्रायलका नाममा उहाँलाई फेरि सरकारबाट पाखा लाउने, उहाँलाई काम गर्न नदिने, अन्यलता सृजना गर्ने, भ्रम छर्ने काम चाहिँ जोबाट भएको छ तिनीमाथि कारवाही हुनुपर्छ यदि गलत भ्रम छर्ने काम भएको छ भने।
अहिले विकासको तपाईँको एउटा पार्टनरको रूपमा अर्थ मन्त्रालयलाई हेरिन्छ, अर्थमन्त्रीलाई हेरिन्छ, उनलाई नै विवादमा पारेर प्रधानमन्त्रीको गतिलाई पनि रोक्न खोजेको हुन सक्छन्।
हो हेर्नुहोस्, गृहमन्त्रीलाई उहाँहरू सफल हुनुभयो नि, मिडिया ट्रायलका नाममा गृहमन्त्रीलाई पाखा लगाइदिनु भयो 45 दिन। हेर्नुहोस्, देखियो केही भेटियो, लाग्यो केही लछार पाटो?
ल ल,
अब त कारवाही अब अझै क्रान्तिकारी ढङ्गबाट सुरु हुन्छ नि अब त।
ए सुदन गुरुङले अब अझ क्रान्तिकारी ढङ्गबाट कारवाही सुरु गर्छन्
ल हेर्नु, कन्फिडेन्स हेर्नु न हिजो सुदन गुरुङको
भने उनी चुप लगाएर बस्न आएका होइनन्।
सम्बोधन हेर्नुहोस् त, 58 सालदेखिको हत्याकाण्डको छानबिन गर्ने एउटा बहादुर गृहमन्त्री के थियो कोही? 80 वर्षको इतिहास बोकेको पार्टीभित्र कोही गृहमन्त्री जन्म्यो?
ए बहादुर गृहमन्त्री सुदन गुरुङ।
हेर्नुहोस्, गृहमन्त्रीहरू अहिले पनि थुनामा छन्, के गरेर? त्यो भुटानी काण्ड होइन, शरणार्थी काण्ड होइन, त्यसले देशको नाम उच्च पारेको छ, बहस चलिराखेको छ।
अब आजै भुटानी शरणार्थी काण्डको पनि बस चलिरहेको छ, स्वागत नेपालजीहरू त्यसमा बस गरिरहेछन्, को को फस्ने हुन् फेरि अदालतबाट आज फेरि यहाँ?
भयो, अब नयाँ सिराबाट त्यसको पनि छानबिन हुने भनेर भनिराखेको छ। होइन, हाम्रो भनाइ के छ भने हामी निष्पक्ष रूपमा बोल्छौँ। हेर्नुहोस्, गल्ती नगरेका कोही पनि मान्छेहरूलाई फसाइनु हुँदैन, प्रतिशोध राखिनुहुन्न, निष्पक्ष न्यायको सम्पादन हुनुपर्छ। तर के छ भने देशको शिर झुक्ने गरेर हेर्नुहोस् त, नेपालीलाई भुटानी शरणार्थी बनाएर पैसा कमाउने धन्दा गर्ने, त्यसकारण त्यस्तो धन्दा गर्ने जसले चाहिँ के छ भने देशको शिर अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भने न त के अरे एउटा नतमस्तक भएको छ, विवादमा परेको छ के। हेर्नुहोस्, देशको इज्जत देशको इज्जत लिलाम गर्नेहरूलाई चाहिँ दण्डित गर्नुपर्छ। हेर्नुहोस्, यो चाहिँ जनताको आदेश हो।
हुन्छ रञ्जन सर, अन्तमा केही भन्न चाहनुहुन्छ?
होइन, स्पष्ट हेर्नुहोस्, न्याय, इमान्दारिता, सुशासन र भ्रष्टाचारलाई रोक्ने सन्देश यो सरकारले दिनुपर्छ। अब सरकारका मन्त्रीहरू चाहिँ कडा रूपमा चाहिँ प्रस्तुत हुनुपर्छ र सरकारका मन्त्रीहरू चाहिँ जनतासँग टाढा भाग्ने होइन। हेर्नुहोस्, पारदर्शी ढङ्गबाट हेर्नुहोस्, संसद त पारदर्शी ढङ्गबाट चलाइएको छ त भन्दा मन्त्रीका कार्यकक्षाहरूमा पनि पारदर्शी ढङ्गबाट निर्णयहरू भयो भने त वाही वाही हुन्छ नि यो सरकारको। यो सरकार अझ लोकप्रिय होस् र यो सरकारमा के छ भने नेपालमा एउटा मोडेल के हेर्नुहोस्, संवैधानिक राजतन्त्र ल्याउन यो सरकारलाई सफलता मिलोस्। यसले चाँडै हेर्नुहोस्, विश्वको एकमात्र हिन्दू राष्ट्रको रूपमा जुन हाम्रो नेपालको पहिचान थियो त्यसलाई पनि यसले चाहिँ जोगाउन सकोस् र एउटा के छ भने सुशासन र भ्रष्टाचार रोक्ने सरकारका रूपमा यो सरकार स्थापित होस्। यसलाई चाहिँ के छ भने जेएनजी आन्दोलनको म्यान्डेटै त्यही हो, त्यो म्यान्डेटमा यो सरकार अगाडि बढोस्। शुभकामना बालेन शाह, शुभकामना सुदन गुरु।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल।
धन्यवाद, नमस्कार।